New Himalayan Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, motor stand नजिक, लालगल्ली रोड, कालेबुङ।
भारतीय गोर्खा परिसङ्घ कालेबुङ क्षेत्रीय समितिको त्रय वार्षिक सभा आज गोदुनिसा भवनमा सम्पन्न भयो। एसपी अधिकारी अनि नारायण प्रधानको सभापतित्वमा दुई चरणमा सम्पन्न उक्त सभामा मुख्य रूपले पुरानो समितिलाई विघटन गरी नयाँ समिति गठन गरिएको छ। वरिष्ठ अधिवक्ता दिनेश चन्द्र पौड्यालले चुनाव अधिकारीको रूपमा भूमिका निर्वाह गरेर गठन गरिएको नयाँ समितिमा अनिता भूषाललाई सभापतिको रूपमा चयन गरेको छ भने पुरण कुमार छेत्रीलाई मूल सचिवको रूपमा चयन गरिएको छ। यसै प्रकारले दुईजना उपसभापतिहरूमा क्रमशः चन्द्रकला राई अनि कमला राई, सहसचिवको रूपमा सबिन्द्र घिमिरे अनि सरिता तामाङलाई चयन गरिएको छ। कोषाध्यक्षको रूपमा अलका तामाङ अनि सहकोषाध्यक्षको रूपमा पुष्प दर्नालाई चयन गरेको छ। साङ्गठनिक सचिवमा सीता लाबर अनि मिडिया सचिवमा शिला थामी दाहाल आदिलाई चयन गरेको छ भने यसबाहेक 24 जना अन्यलाई कार्यकारी समितिमा सामेल गरिएको छ। समितिका सल्लाहकारहरूमा नारायण गजमेर, चन्द्रकुमार प्रधान अनि नारायण प्रधानलाई पदासीन गरिएको छ भने महिला प्रकोष्ठका संयोजिका अनिता भूषाललाई बनाइएको छ। साथै सबिन्द्र घिमिरे अनि सरिता तामाङलाई सहसंयोजिका बनाएको छ तथा सम्पूर्ण महिला सदस्यहरूलाई प्रकोष्ठका सदस्यहरूको रूपमा सामेल गरिएको छ।
नमस्कार। आज 12 तारिक अप्रिल 2025 भागोप क्षेत्रीय समितिको सातौँ त्रैवार्षिक साधारण सभा जिडिएनएस हलमा भएको थियो र हाम्रो आज पुरानो कमिटी विघटन गरेर नयाँ कमिटी गठन गरियो। विघटन गर्नुभन्दा अगाडि चुनाव अध्यक्ष, चुनाव कार्यकारी, चुनाव अफिसर भनौँ श्री दिनेश पौड्यालको उहाँको अन्डरमै हामीलाई नयाँ कमिटी गठन गरियो। पुरानो कमिटी विघटन गरेर नयाँ कमिटीमा को को के भए त तपाईँलाई भन्न चाहन्छु। श्रीमती अनिता भूषाल सभापति, श्रीमती चन्द्रकला राई उपसभापति, श्री कमल राई उपसभापति, श्री पुरण कुमार छेत्री सहसचिव, श्रीमती सरिता तामाङ सहसचिव, श्रीमती अलका तामाङ कोषाध्यक्ष, श्रीमती पुष्प दर्नाल सहकोषाध्यक्ष, श्रीमती सीता लाबर अर्गनाइजिङ सेक्रेटरी, श्रीमती शिला थामी दाहाल मिडिया सेक्रेटरी। यस्तै प्रकारले एक्जिक्युटिभ मेम्बर्सहरू श्री हरिप्रसाद अधिकारी, श्री प्रेम कुमार प्रधान, श्री कुमार भूषाल, श्री दिनेश चन्द्र पौड्याल, श्री देवकुमार मुखिया, श्री किशोर पाण्डे, श्रीमती उषा घिमिरे, श्री रमेश छेत्री, श्रीमती लक्ष्मी गजमेर, श्रीमती राधिका काफ्ले, श्रीमती प्रभा शर्मा, श्रीमती सञ्चमाया तामाङ, श्रीमती विशाला राई, श्रीमती शान्ति सिलाल, श्री कमल राई, श्रीमती अनिता राई, श्री हेमचन्द्र सुब्बा, श्रीमती सरिता सुन्दास, श्रीमती पुष्प दास, श्री किरण प्रधान, श्रीमती देवी गुरुङ, श्रीमती चित्र हमाल, श्री नगेन्द्र हमाल, श्री सुदेन तामाङ। यस्तै प्रकारले हाम्रा एडभाइजरहरूलाई हुनुहुन्छ श्री नारायण गजमेर, श्री चन्द्रकुमार प्रधान, श्री नारायण प्रधान। यस्तै प्रकारले भारतीय गोर्खा परिसङ्घको महिला प्रकोष्ठ पनि आज गठन गरेको छ। त्यसमा कन्भेनरको रूपमा श्रीमती अनिता भूषाल स्वयं बस्नुहुन्छ। एसिस्टेन्ट कन्भेनर श्रीमती सबिन्द्र घिमिरे, श्रीमती सरिता तामाङ, एक्जिक्युटिभ मेम्बर्सहरू चाहिँ जति पनि हामी भारतीय गोर्खा परिसङ्घमा हुनुहुन्छ वा एक्जिक्युटिभ त्यो महिला यो जुन सभा आज नयाँ कमिटी गठन गरियो, श्री नारायण प्रधानको अध्यक्षतामा गठन गरिएको कमिटी रहेको छ। र चुनाव अधिकारी श्री दिनेश पौड्याल हुनुहुन्थ्यो, उहाँ सिनियर हाम्रो लयर हुनुहुन्थ्यो। र आजलाई म यति भन्दै म मेरो आफ्नो माइक हाम्रो सभापति, भर्खर चुनिएकी सभापति अनिता भूषाललाई केही भनिदिनु म आग्रह राख्छु।
नमस्कार। र आज हाम्रो त्रैवार्षिक चुनाव सभा सँगसँगै चुनाव भयो र त्यसमा पुरानो कमिटीका हाम्रो अध्यक्षको भाषण सँगसँगै हाम्रो मूल सचिवले आफ्नो प्रतिवेदन दिनुभयो र महिला प्रकोष्ठको म स्वयंले हामीले त्यो विगतका दिनमा के के गरेको थियौँ भन्ने त्यो हामीले भन्यौँ। त्यसको बादमा पुरानो कमिटी विघटन गरेर नयाँ कमिटी गरियो। त्यसमा हाम्रो यहाँ सेक्रेटरी महोदयले भनिहाल्नुभयो दिनेश पौडेल सरको नेतृत्वमा। र अब जुन हामीलाई भागोप क्षेत्र समितिले नयाँ कमिटीलाई एउटा भागोपको भागदौड दिएको छ र हामी जतिजना एक्जिक्युटिभ यस नयाँ कमिटीमा छौँ र हामीले प्रण गर्दछौँ कि अब अहिलेसम्म जुन कालिम्पोङ क्षेत्र समितिले जुन गौरवसँगले भागोपलाई चलाएर जानुभएको छ, यस नयाँ कमिटीले पनि नयाँ कमिटीका सम्पूर्ण सदस्य भएर हामीले नयाँ सोच र नयाँ विचारले यसलाई भागोपलाई अगाडि बढाएर लाने हाम्रो विचार र हाम्रो सबैको यही सल्लाह छ भन्दै मेरो यो दुई शब्द यहीँ राख्छु। धन्यवाद।